प्रथम किराँतवंशी राजा एलम्बर हुन् भने अन्तिम किराँतवंशी राजा गस्ती हुन्। इतिहासकार राइटका अनुसार 29 जना किराँती राजाहरूले नेपालमा 1118 वर्ष शासन चलाएका थिए। छैटौं किराँती राजा हुमतीको पालामा किराँत रूपधारी शिव र अर्जुनको युद्ध भएको थियो। राजा हुमतीको पालामा शिव र अर्जुनको युद्ध भएको थियो। सातौं किराँती राजा जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल आएका थिए। नेपालमा किराँतीहरूले ईसापूर्व 1500 देखि शासन सुरुवात गरेका थिए। सम्राट अशोक चौधौं किराँती राजा स्तुङ्खोको पालामा नेपाल आएका थिए। सम्राट अशोक चौधौं किराँती राजा स्तुङ्खोको पालामा नेपाल आएका थिए। किराँतको अर्थ पूर्वको मान्छे भन्ने हुन्छ। किराँतहरूको मूल थलो पूर्वी पहाडको तामाकोशी र दुधकोशी किनार हो। नेपालमा राजतन्त्रको व्यवस्थित सुरुवात किराँतकालमा भएको मानिन्छ। किराँतहरूको राजधानी देवपाटनमा थियो। किराँतहरूको राजधानी देवपाटनमा थियो। देवपाटन देवपालले स्थापना गरेको सहर हो। गोपाल वंशावली अनुसार अन्तिम किराँती राजा खिगु थिए। किराँतकालको आर्थिक अवस्था निम्न अनुसार थियो। किराँतकालमा पशुपालन, कृषि र व्यापार फस्टाएको अवस्था थियो। उनको निकासी चीन, तिब्बत र भारतमा समेत हुने गरेको थियो। यसैगरी कला, कौशल, उद्योगको राम्रो विस्तार भएको थियो। किराँतकालको सामाजिक अवस्था। महिलाहरूको कमजोर अवस्था थियो। हिन्दू र बौद्ध धर्मको समान किसिमको वर्चस्व थियो। हिन्दूका दुई सम्प्रदायहरू थिए, शैव र वैष्णव। र किराँतकालमा वर्णाश्रम व्यवस्था भइसकेको थिएन। वर्णाश्रम व्यवस्था थिएन। औपचारिक शिक्षाको सुरुवात पनि भएको थिएन। नेपाली मौलिक कला संस्कृतिको विकासको प्रारम्भिक चरण किराँतकाल थियो।